चाइनाबाट आएको साग हो साथी यो चाहिँ। नेपालकै हो? के नाम हो बहिनीले एक नाम भनिदियो नि त। नबिना गुरुङ हो? रबिना। नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुन्छ ल, म पनि सन्चै आराम छु। यदि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु साथी हो, र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। म चाहिँ आएको छु आज हरेक शुक्रबार लाग्ने हाट बजारमा, शुक्रबारे हाट बजार जुन कि आबु खैरेनीमा लाग्दछ, त्यो विषयमा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु साथी हो। आज चाहिँ अहिले चाहिँ ठ्याक्कै 11 बजिरहेको छ। 11 बजे आउँदा कस्तो हुन्छ र म सधैँभरि चाहिँ जहिले नै 1 बजे पछाडि नै आउँथेँ, त्यसले गर्दा चाहिँ खासै मान्छे देखिँदैन, तर आज 11 बजे आएको छु होइन। मान्छे चाहिँ निकै नै भिडभाड नै देखिरहेको छु मैले। अब भित्र गएर चाहिँ के के अर्ग्यानिक सामानहरू ल्याएको छ त नि हाम्रो हाट बजारमा होइन, त्यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु साथी हो। लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल तपाईँलाई म देखाउँदैछु, भिडियो चाहिँ हेर्दै गर्नु होला। हाट बजारको नजारा आजको ल हेर्नुहोस् है साथी, हाट बजारको नजारा। ओहो, साग त मजा मजाको पाउनु भएछ नि। कति रुपियाँ मुठा लिनुभयो?
100 रुपियाँ।
100 रुपियाँ छ अझै? ल ल, नमस्ते नमस्ते। ठिक छ ठिक छ। ल ल, हाम्रो गाउँपालिकाको अध्यक्ष शुक्र सुमनजीसँग नि आज भेट भयो साथी हो। आज चाहिँ निकै नै भिड जस्तो छ है। नयाँ आलु पनि रहेछ। आलु कति रुपियाँ किलो हो यो आलु? 100 रुपियाँ धार्ने? 100 रुपियाँ धार्ने भनेपछि कति रुपियाँ किलो पर्यो?
40।
100 रुपियाँ धार्ने आलु रहेछ। कस्तो मजाको सब। आज चाहिँ निकै भिड रहेछ। के लियो शोभा?
यो
बन्तरुल हो? कति रुपियाँ किलो रहेछ?
120, ए 200 रुपियाँ।
साग लिएन?
साग लियो।
ए, ल ल, म नि साग लिने छु साथी हो। अब आज चाहिँ निकै नै भिड हो। नानीले पनि साग लिएर आएछ, कल ल्याएछ। ल ठिक छ। ल आज चाहिँ निकै नै भिड रहेछ यार। आम्मामा, ल हेर्नु त साथी हो, टन्नै भिड छ आज। पहिलोचोटि मैले हाटमा यस्तो विधि भिड देखेको। ओहो, के हो यस्तो विधि भिडभाड? आम्मामा, निकै भिड छ है साथी आज त। ल हेर्नु त, म चाहिँ यता पनि भिड रहेछ टन्नै। एउटा हामीले साग चाहिँ लिनु पऱ्यो। फेरि यस्तो खालको साग चाहिँ कहाँ छ त खै? त्यहाँ रहेछ नेपाली साग। सिमकेश्वरीको साग छैन? सिमकेश्वरीको साग, सिमकेश्वरीको साग हो यो? हो र अनि? ए नमस्ते दाइ। ल एक मुठा लिनु पऱ्यो, 50 रुपियाँ मुठा छ? 50 रुपियाँ खाले छैन?
हो 50 रुपियाँ खाने।
हो ल ल, मलाई एउटा राखिदिनु है, म लिन आउँछु अहिले। ल सिमकेश्वरी के हो नि?
हो छिमकेश्वरीको हो क्या हामी।
ए ल ल ल ल ल ल ल, म यसो बजार हेरेर आउँछु। यसो बजार हेर्नु पऱ्यो। ओ सिस्नु पनि ल्याउनु भएको रहेछ त। कति रुपियाँ पोका? 50 रुपियाँ? ए ल, सिस्नु पनि रहेछ साथीहरूले। अन्त बोराभरि नै सिस्नु छ यहाँ। मैले कहाँदेखि ल्याउनु भयो आमा? छिम्केश्वरीबाट हो? ए ल ल ल, छिम्केश्वरीबाट चाहिँ सिस्नु पनि ल्याउनु भएको छ आमाले। कसरी छ मास?
800 रुपियाँ पाती।
800 रुपियाँ पाती, सस्तै रहेछ।
सस्तै छ।
ल मास 800 रुपियाँ पाती। ल दामी छ मास, खै राम्रो हो, राम्रै छ मास। ल ठिक छ, 800 रुपियाँ पाती रहेछ मास चाहिँ। चाइनिज साग, चाइनाबाट आएको साग हो साथी यो चाहिँ। नेपालकै हो? अनि यसलाई त चाइनिज साग भन्छ नि त फेरि।
चाइनिज त अर्को हो।
हो? ए यसलाई के भन्छ, कुन साग हो नि यो?
साइली साग भन्ने छ है त्योमा त हामीले बिउ ल्याएर लाउने हो।
ए साइली साग भन्छ। ए ल, यसलाई चाहिँ साइली साग भन्दो रहेछ है साथी, साइली साग। कति रुपियाँ मुठा हो नि दिदी यसलाई? ल 50 रुपियाँ मुठा रहेछ, साइली साग भन्दो रहेछ ल साथी। ल कस्तो दामी है, चाइनिज साग रहेछ नि, काँचै खान पनि मिल्दो रहेछ। ल ल साइली साग कस्तो हराभरा साग ल हेर्नु,
त ऊ त्यो नानीले त लेखेको डल्ले खुर्सानी। ऊ यो नानीले हेर्नु त।
कस्तो दामी देखायो क्या, दामी देखायो साइली साग। यहाँ चाहिँ अब यो चाहिँ गुन्द्रुक, ल अर्ग्यानिक गुन्द्रुक एकदम दामी छ, ल दामी छ। कति रुपियाँ मुठा हो नि दिदी यो? ए 100 रुपियाँ मुठा हो। ल ठिक छ। ल ल यो चाहिँ अर्ग्यानिक गुन्द्रुक हो साथी हो, जम्मा 100 रुपियाँ मुठा है। कस्तो दामी, कस्तो दामी बासा यार।
होइन अमिलो छ गुन्द्रुक त।
के छ अरे धनायो? के हो धनायो भने? ए यसलाई धनियाँ भन्छ, म त धनायो धनायो भने के धनायो भने धनियाँ पत्ता। ल ठिक छ, ल ल ठिक छ। त्यो भट्टा पनि रहेछ। ल भट्टा
तरकारी लिएर आएको कसरी रहेछ मुठाको यो?
यहाँ त आरन पनि रहेछ नि त है, हँसिया ससिया उदाउने। तपाईँको हो? ए कहाँदेखि आउनुभएको नि?
हामी त यहीँ हो,
यहीँ आबु खैरी नै हो? ए ए
चितवनबाट हो। चाहिँ हामी बसेर चाहिँ 2 दिन बस्यो भयो, थाहा छैन।
अँ थाहा भएन नि त, कहाँनिर बस्नुहुन्छ र हजुर?
थियो नि त आरन।
ए ऊ त्यहाँनिर तपाईँहरूकै साँच्ची हो, म त कस्तो यादै नभएर क्या। ल ठिक छ। ल
उसले गर्दाखेरि यता सरे हो कि अब बनाएर चाहिँ सर्ने हो नि त,
ए ए हस् हस्।
त्यही भएर हो।
ल आराम पनि रहेछ। तपाईँहरूलाई अब हाँसीहरू उदाउनु पऱ्यो भने, बनाउनु पऱ्यो भने चाहिँ यहाँ आबु खैरीको हाट बजारमा चाहिँ आएर बनाउनु सक्नुहुन्छ साथी। यहाँ चाहिँ अब प्याजहरू आलुहरू हार्भेस्ट भइरहेको सबै। अब हामी चाहिँ यो तरकारी खेती। नमस्कार सर, नमस्कार। अब हामी जाँदैछौँ माथिल्लो मार्गमा। अनि आरामै हुन्छ। ल आलु लिँदै हुनुहुन्छ? 50 रुपियाँ धार्नी रे है। ए 100 रुपियाँ, सरी सरी, म त 50 रुपियाँ भन्ने, 100 रुपियाँ, 100 रुपियाँ। ल 100 रुपियाँ धार्नी छ है। रातो आलु, नयाँ आलु, एकदम राम्रो आलु छ। 100 रुपियाँ धार्नी लिन आउनु है हाट बजारमा। ल भटाभट आयो भने त तपाईँहरू दामी छ आलु है, राम्रो छ आलु। 100 रुपियाँ भनेपछि 40 रुपियाँ किलो पऱ्यो है, होइन? 40 रुपियाँ पऱ्यो। 100 रुपियाँ भने 40 रुपियाँ पऱ्यो। राम्रो छ आलु। ल
एक पाउ त बढी हुन्छ।
40 रुपियाँ किलोको चार्ज, धार्नी लान पऱ्यो, एक धार्नीको जम्मा 100 रुपियाँ। के लिनुभयो त खै?
हजुर टमाटर बाबु,
टमाटर खुर्सानी लिनुभएको रहेछ।
खुर्सानी।
ल ल ल ल अब यसो बजार भित्री बजारतिर चाहिँ जानु पऱ्यो साथी, कस्तो हो भिड छ, निकै नै भिड छ यहाँ चाहिँ तरकारीको। यतिखेर चाहिँ लगभग लगभग 11 बजीतिर चाहिँ एकदम मार्केट भिड हुँदो रहेछ साथी हो। अब म चाहिँ जहिले पनि अलिक ढिलो ढिलो आउने भएर मार्केटमा मान्छे नदेखाएको रहेछ, तर मान्छे निकै नै भिड हुँदो रहेछ यहाँनिर चाहिँ। ल हाम्रो यहाँ अर्ग्यानिक अचार पनि छ, बफ र चिकनको अचार पनि छ साथी हो। बफ र चिकनको अचार पनि चाहिन्छ भने हाम्रो हाट बजारमा आएर चाहिँ लिएर जान सक्नुहुन्छ है साथी तपाईँले। ल महामी खामखाम मस्त लागेको। यो चाहिँ अब गुरुङ रोटी, सेलरोटी, यो चाहिँ सेलरोटी। यो के रे? मासको बाह्र। ल तातो मासको बाह्र। ल तातो मासको बाह्र। ल यहाँ चाहिँ हाट बजारमा चाहिँ तिनवटा रोटी पोल्ने ठाउँ रहेछ। त्यहाँ एउटा, यहाँ एउटा, त्यो चाहिँ यहाँबाट तिनवटा चाहिँ रोटी पोल्ने ठाउँ रहेछ यहाँ। के को सही हो? सन्चै हुनुहुन्छ? ल हाम्रो अब
टिकामा एकदम राजा एकदम सबैले हाम्रो
100 100 रुपियाँमा एकदम यो सेकुवा ल हेर्नु त कस्तो दामी सेकुवा। ल यी 100 100 रुपियाँ।
हुर्रा
हुर्रा हुर्रा नि हुर्रा
हाम्रो राजन गुरुङको ए मलाई देखाउनु त।
ल हुर्रा है हुर्रा। ल
हाम्रो राजन गुरुङ युट्युबलाई लाइक सब्सक्राइब गर्नु होला। उहाँले यहाँदेखि धरानसम्म हिँडेर घरको सामानको लागि एकदम पदयात्रा गरेर एकदम उहाँलाई लाइक सपोर्ट साथ दिनु, धन्यवाद।
ल ल ल, धन्यवाद तपाईँलाई पनि। यी साथी अब हुर्रा होइन त यो, यी हुर्रा, यी हुर्रा होइन त, यी 100 रुपियाँ सिल है, यसलाई चाहिँ 100 रुपियाँको खाना मन छैन आउनु होला। हाम्रो यो दाजुको पसल अगाडि पनि छ है त्यहाँनिर होइन, गाउँपालिकानिर पनि छ यो पसल। र हाट बजारमा शुक्रबार शुक्रबार हाट बजार पनि तपाईँले एकदम आगोले सेकेको देखाउन चाहे, पुरो आगोले पकाएको त होइन, एकदम आगोले सेकेको चाहिँ हुर्रा चाहिँ खान पाइन्छ फ्रेस फ्रेस है साथी। ल हुर्रा पनि खान आउनु सक्नुहुन्छ तपाईँहरू हाट बजारमा। के ल्या हो बाबु? पान पान, अच्छा। ल ल, ऊ त्यहाँ अगाडि राख्यो भने बिक्छ नि त, ऊ त अगाडि देख्नु पऱ्यो क्या, देख्नु पऱ्यो, यो सबले आँखाबाट देख्नु पऱ्यो। ल यता केरा, अर्ग्यानिक केरा, अदुवा, ए के के हो के के यहाँ त भन्नै पर्दैन, सबै कुरा छ अर्ग्यानिक। यहाँ भाले पनि रहेछ, भाले पनि रहेछ यहाँ त। ल दिदी यता जाउँ है थोरै। आजको हाट बजार चाहिँ मजाले हेरियो साथी हो, एकदम रमाइलो लाग्यो आजको हाट बजार चाहिँ, एकदम भिडभाडै रहेछ आजको हाट बजार। हुन त म धेरै जहिले पनि 12-1 बजेपछि आउँछु त्यही भएर। नमस्ते दाइ, आरामै हुनुहुन्छ? ठिक छ दाइ। अब 1 बजे पछाडि आउने भएर चाहिँ खासै मान्छे देखिँदैन, आज चाहिँ 11 बजे ट्याक्क आएको, त्यसले गर्दा चाहिँ एकदम निकै भिडभाड चाहिँ देख्छु मैले आज, एकदम रमाइलो लागेर आजको हाट बजार। तर होइन यो धेरै दिनपछि यत्तिकै भिड चाहिँ मलाई अहिलेसम्म देखेको थिइनँ, आज चाहिँ निकै नै भिडभाड देखेँ। यो आजकै लास्टै भिड रहेछ आज हाट बजार। ल देखाउनु चाहे तपाईँलाई, ल हेर्नु कस्तो दामी भिडै भिडै भिडभाड कस्तो मजाको, सब आफ्नो आफ्नो व्यापारमा व्यस्त। ल हेर्नुहोस् कस्तो भिड छ आजको हाट बजार। ल कहाँबाट ल्याउनु भयो हो सामानहरू? मुला, अर्ग्यानिक मुला। ल हजुर, घलडाँडा, घलडाँडा कहाँ यो घलडाँडा भनेको? ए छिङ्गेश्वरीबाट हो। यो कसरी छ नि मटर कसा किलोको? ए ल 150 रुपियाँ किलो रहेछ मटर कसो। यो नि उतै छिम्केश्वरीकै साग हो। जान जान फेरि अहिले झिक्दैन बर्बाद हुन्छ फेरि। ल हाम्रो आबुखरीमा लाग्ने हाट बजारको चाहिँ सबै प्रायः जसो म्याक्सिमम् चाहिँ छिम्केश्वरीबाट नै आउँदो रहेछ साथी हो। सब छिम्केश्वरीकै सागहरूदेखि लिएर हरेक चिज चाहिँ सबै छिम्केश्वरीबाटै आउँदो रहेछ साथीहरू। ल छिम्केश्वरीको यदि एकदम अर्ग्यानिक सागहरू, अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक चिजहरू चाहिँ लिन मन छ भने, खान मन छ भने हाम्रो शुक्रबारे हाट बजारमा चाहिँ आएर लिएर जान सक्नुहुन्छ साथीहरू। आज चाहिँ म पनि आएको छु, तपाईँहरू पनि आएर चाहिँ लिएर जान सक्नुहुन्छ साथीहरू। ल ल एउटा साग चाहिँ लानु पऱ्यो त्यसो भए। अलिक कलिलो चाहिँ ल ल नानी यसो मसारेर देऊ त मलाई, अलिक कलिलो नानीले चाहिँ अब मसारेर राम्रो दिनु पऱ्यो मलाई है। राम्रो छ नि एकदम होइन, नानीले दिएको चाहिँ लान्छु कि कुन चाहिँ राम्रो छ, मान्छे नि यस्तो राम्रो रहेछ होइन। ल राम्रै राम्रै भन्न पाइँदैन आमा, ल भन्नु त हो कि होइन भन्नु त। ल ल ल्याउ ल्याउ, 50 रुपियाँ होइन जम्मा, जम्मा 50 रुपियाँ। ल अब नानीलाई हेर्दा आमालाई सहयोग गर्न आएको, 11 क्लासमा पढ्छ नानी चाहिँ, आमालाई चाहिँ सहयोग गर्न आएको। मैले चाहिँ आज यो साग अब यो एकदम कलिलो भनेर चाहिँ नानीले दियो मलाई। आज चाहिँ मैले यो साग चाहिँ लाँदैछु है साथी, अर्ग्यानिक साग, हरियो साग हो यो, 50 रुपियाँ मुठा। मैले चाहिँ आज टक्क लगाएर पकाएर चाहिँ खानेछु। हाम्रो यो नानीले चाहिँ दिएको है साथीहरू। ल ल यो मेरो भयो नि त। ल ल धन्यवाद। के नाम हो बहिनीले, एक नाम भनिदिउ नि त। नबिना गुरुङ हो? रबिना। ल रबिना गुरुङले ल्याएको, रबिना गुरुङको मम्मीले चाहिँ ल्याउनु भएको चाहिँ साग चाहिँ मैले ल्याएको छु, अर्ग्यानिक साग है साथीहरू। ल के गरे हो बाबु? मोबाइल हेरेको हो? मम्मीसँग आएको हो? ल हाम्रो 3 नम्बर वडा सदस्य मनोज कुमार श्रेष्ठजीले नि आज हाम्रो सालको पात चाहिँ लिँदै हुनुहुन्छ।
आज मान्छे राम्रो अलिक छ
अलि राम्रो छ दाइ। अनि के को दाइ, के को लागि हो दाइ यो पात आजलाई?
अनि यो स्कुलमा प्रोजेक्ट बनाउने कार्यक्रम रहेछ।
हजुर।
बाबुको टपरी बनाउन सिकाउनु लाग्यो, टपरी बुन्ने र।
ए।
यो राम्रै कुरा जस्तो लाग्यो।
हजुर।
पहिला पहिला हामीले यो पढ्थ्यो नि हामीले पूर्वाधार विषय भन्ने।
हजुर।
त्यस्तै अहिले लिएर आएर चाहिँ खुसी लाग्यो।
ए।
सानो सानो कुरो सिक्नु पऱ्यो नि है।
हस्, धन्यवाद दाइ।
खुसी लाग्यो।
ल साथी हो, आजलाई यति नै। मैले पनि 50 रुपियाँको रायोको साग किनेको र अर्को त किनिनँ, बाँकी सबै मैले यहाँ हाट बजारमा चाहिँ आज एकदम रमाइलो भयो हेरी, सबै अर्ग्यानिक अर्ग्यानिक सामानहरू एकदम राम्रो लाग्यो। धेरै दिनपछि चाहिँ एकदम भिड देखियो आज हाम्रो आबुखैरेनीको शुक्रबारे हाट बजारमा चाहिँ होइन साथी हो। अनि एकदम रमाइलो। आज चाहिँ अब म चाहिँ घर जाँदैछु साथी हो। अब अहिलेसम्म कस्तो लाग्यो मेरो भिडियो कमेन्टमा गएर लेखिदिनु होला। फेरि पनि भोलि फेरि तपाईँहरू सामु आउनेछु र यसरी हरेक शुक्रबार चाहिँ म हाट बजारमा आएर चाहिँ तपाईँहरूलाई हाट बजारको विषयमा चाहिँ अर्ग्यानिक अर्ग्यानिक चिजहरू चाहिँ देखाउनेछु यही भिडियो मार्फतले। यति भन्दै म आजलाई बिदा हुन चाहन्छु साथी हो। यदि भिडियो राम्रो नराम्रो लाग्यो कमेन्टमा गएर लेखिदिनु होला र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु साथी हो। यति भन्दै अहिले चाहिँ सबैजनालाई जय देश जय नेपाल।